Welcome back to my new video. आज चाहिँ अवस्था भनेको चाहिँ अलिकति नाजुकै छ भनौँ, बिरामी भएको अवस्था। अहिलेसम्म बिस्तारामै उठेको चाहिँ छैन, गाह्रो भयो, गाह्रो, बिरामी भयो। मेरो भाइ मलाई भेट्न आएछन्, म बिरामी भएर 2 दिनदेखि अफिस जान पाएको छैन, मायाले आइगए। यस्तो हुन्छ माया भनेको। 6:54 भएको छ, 7 बज्न लागेको छ। बिहानदेखि चाहिँ बिस्तारामा सुतेको सुतै, अहिले यी भाइहरू हेर।
Hello guys.
Hello guys, यी हाम्रो भाइहरू हुन्। अहिले चाहिँ हामी चाहिँ दिउँसो घाममा निस्किन मिल्दैन, डाक्टर साहबले ननिस्किन भन्नुभएको छ, त्यही भएर साँझ पखमा यसो निस्केको। अहिलेको मौसम भनेको पानी परिरहेको छ, पानी परिरहेको छ।
Hello guys, सु गाइस सु।
अहिलेको सु भने के बाबुहरू? यस बाबु सब्सक्राइब गरिदेऊ ल, सब्सक्राइब गरिदेऊ ल। YouTube name O positive 17, O positive 17 17 टक्क सब्सक्राइब गरिदेऊ ल बाबु। अरे वाह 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 वाह, हाई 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 हाई, के के बोल्छन् बोल्छन्, तिन पानेको झोलले बिगाऱ्यो मान्छेलाई, बिगाऱ्यो। यो फोटो सेसन गरेको फोटो खिच्नै आएन है, फोटो पनि अजिब अजिब आउनु लाग्यो, के फोटो खिचेको के फोटो खिचेको ढङ्गै भएन फोटो खिच्ने। कस्तो खिच्नु त नि अनि
हेर्नु है यो म त अहिले हेर्नु यो फोटो खतरा आयो नि गाई जसरी हो कि निकाल्ने भनेको फोटो चाहिँ दाइले त बेकार निकालिदिनु भएको हो कि मेरो।
मलाई फोटो खिच्न पनि बिजोकै भइगयो है, अब फोटो खिच्न पनि जानेन। यो फोटो सेसनै मिल्न लागेन त अब अहिले त चकिलो आइगयो अहिले त। रोक है, मलाई त फोटो खिच्न आएन, अजिब अजिब किसिमको फोटो आयो है, जान्दै जानेन फोटो खिच्नलाई, मस्त मस्त फोटो खिच्नै आउँदैन, अब के गर्नु। हाम्रो धनगढी राम्रो धनगढी, वाउ धनगढी, वाउ धनगढी। यहाँ फेरि भेटिएछन्।
हेलो मम्मी।
हामी त यस्तै हो भाइ, फोटो हामी त यस्तै हो, फोटो खिच्दै हिँड्दै भिडियो बनाउँदै अनि जुम गर्दै यस्तै। मैले खिचेको फोटो खिचेको मन नपराएर यहाँ देखाउन गएका छन्, हेर न लाजको मर्दो। त्यत्र फोटो भिडियो बनाइदिएँ, लास्ट आएर मनै परेन, कस्तो खालको मान्छे होला, लाज बनायो मेरो लाज। हामी चाहिँ अहिले खानासाना खाएर रोडमा निस्किन लागेको, गर्मी धेरै छ, सुत्न त सकिँदैन, त्यही माथि त्यो पावर पनि कम, लाइट त भाइ झिलिमिली झिलिमिली झ्याप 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 झ्याप, यो के हो धनगढीको माहौल? हेर्नु पर्यो है, हेर्नु पर्यो नेपाल सरकार, नेपाल सरकार हेर्नु पर्यो है।
हेर्नु है सरकारजी, यस्तो छ पारा।
यस्तो झ्याप झ्याप गऱ्यो भने त मान्छे कसरी सुत्ला।
घर घरमा एउटा एसी जोडिदिनु पर्यो हाम्रो सरकारजीले फेरि।
कुलमान घिसिङलाई हटाएपछि हाम्रो अवस्था यस्तो छ, पावरै छैन, के सुत्नु भित्र, अब रोडा बस्ने, रात यहीँ रोडमै कट्ला जस्तो छ। हामी चाहिँ खानासाना खाएर रोडमा निस्किसकेका छौँ। अहिले चाहिँ गर्मीको कारणले गर्दा यो कुलमान घिसिङलाई फिर्ता ल्याउनु पर्यो, सरकार फिर्ता ल्याऊ, नत्र हामी मद्दा भयौँ अब गर्मीले। पावर पनि कम छ, पङ्खै चल्दैन, त्यही भएर कुलमान घिसिङ फिर्ता आऊ, कुलमान घिसिङ फिर्ता आऊ। ओहो यो हो नि त पारा। ए जाउँ न है, घर जाउँ, अब भइगयो, रातिको 10 बजिसक्यो, जाउँ है, गर्मी भइगयो, जाउँ।
नहीं जाएंगे।
क्यों नहीं जाओगे, जल्दी चलो जल्दी चलो चलो।
दारू पिएंगे हम, आपको नहीं।
यिनीहरू आज यही के अरे रोडमै बस्ने जस्तो छ छाटका।
हामी त बस।
जल्दी चलो जल्दी।
Hello guys,
hello guys, हाम्रो बेङ्गलोरवाला भाउजू।
बेङ्गलोरमा आया, म नोकरी खोजिदिउला भनेर।
भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि पनि भेट्नेछौँ अर्को नयाँ भिडियोमा। अहिलेको लागि बाई।